यो घाटा खाएका मान्छेमा।
के लक्ष्मी दालाई फोनै गरेर उठाउनु पर्ने भए हो? माथि तान्न नमिल्ने भए हो कोही पनि? के हो कुरो?
कुरो के हो, म एक्लै हो?
हो नि दाइ, ए दाइ।
निदाएर बसे हो क्या लक्ष्मी, एक्लो मोडमा बस्ने अनि कोही नतान्ने, यस्तो गर्न पाइन्छ?
मुला सागहरू को कोलाई तान्नु ल आओ।
ए सबलाई सबलाई तान्नु दाइ।
सबलाई तान्दिनु न, भर्र तानिदिनुहोस्, के तानिदिनुहोस्, जतिले झुन्डिन खोज्यो नि त्यतिलाई तानिदिनुहोस् डोरी फालेर।
सम्झी गुन्डे उपर राजा हो, कोही हात कसैले उठाएन मुला साग।
सम्धि रिसा एक्लै मोडमा बसेर सुत्ने, मलाई नतान्ने भनेर रिसा खान्।
सम्झी अघि माथि तानीहरू मोड दिएको सम्झी हाम फाल्छन् काम न काजले। अनि
ऊ लन्सरलाई तान्नु, लन्सरलाई लारा लारालाई तान्नु पर्यो।
ब्रान्ड लरा लरा
एउटा ब्रोकरको गुणगान गर्न थालेपछि मलाई सुन्न मन लागेन, म झरेँ।
तपाईँ बस्नु क्या सम्झी, तपाईँ बस्नु, म छु क्या सम्झी, तपाईँ बस्नु। आज बहुत रमाइलो भयो सम्झी है। के गर्ने त,
कसरी रमाइलो भयो?
कसरी कसरी सम्झी, अब कसरी भन्नु मैले,
त्यो कुरा भन्नु नमिल्ने हो।
अब कसरी भन्नु, भन्नु कि नभन्नु, के गरौँ? जिन्दगी कभी खुसी कभी गम सम्झी यस्तै हो होइन। यो मुला साग हामी पैसालाई बहुत मरिहत्ते गरेका छौँ, कात्रोमा गोजी हुँदैन सम्झी। हुन्जेल यतै खाएर जाउँ, सिद्ध्याएर जाउँ कि भन्ने पो विचार गरेँ सम्झी मैले।
आज पनि गीत जाओस् त ल। इन्तहा हो गई इन्तजार की भन्दै।
हमने भी कालसबर्ग चढाया, कालसबर्ग।
कालेजभर
अँ अँ।
गाह्रो साह्रो पऱ्यो भने मलाई भन्नु सम्झी, म छु। साला जिन्दगीमा मान्छेको लागि मान्छे काम आएन भने के गर्ने सम्झी? कहिलेकाहीँ केही समस्या काहीँ अब मैले नसक्ने कुरो रहेछ भने त अलग कुरा हो होइन, नत्र म पनि एक दुई बोतल हान्न मन लाग्यो भने आउनु सम्झी, आउनु।
होइन त, होइन होइन, साला भन्नु नि, साला सालो मासालो भान्जा भान्जा मा भान्जा भन्नु क्या लक्ष्मी गुरु।
ए एउटा मुला सागले के अरे लक्ष्मी दाई लेफी खानु पर्यो, कफी भनेको लेफी भनेको के हो? इङ्ग्लिस टाइप गर्नु नआउने मान्छे पनि छन् यार नेपालमा, किन टाइप गर्नु है सम्झी?
होइन, तपाईँ मात्रै मोड हुनु त, मलाई तल फाल्नु त, माथि माथि पछि तान्नु भएको होला, त्यही तल माथि भयो होला गुरु।
सम्झीले होला, सम्झी पनि तलमाथि गरिरहनु।
सम्धि पछि मोडमा आउनु होइन होइन, त्यो चाहिँ दुई नम्बर काम हुँदै हुन्न नि, एक नम्बर हो। म मात्रै थिएँ, म तपाईँ मात्रै मोडमा हुनुहुन्थ्यो, तर फालेर नि म माथि आएँ कि कुन तपाईँले तान्नु मलाई थाहा भएन गुरु। दुईवटा एउटा 100% हो, तपाईँ मात्रै मोडमा हुनुहुन्थ्यो।
खोइ कहिलेकाहीँ
म पनि थिएँ हौ बाग्लुङ्गे दाजु, अघि म पनि थिएँ तपाईँलाई फालेको बेलामा।
ए ए ए त्यसो भए
बागुन दाई कहिलेकाहीँ गिले, कहिलेकाहीँ त्यो आफै चिप्लिन्छ अरे बागुन दाई, त्यो नाइटामा तेल लगाएको कहानी थाहा छैन बुढा?
होइन, त्यति त मैले पनि जाने होला नि गुरु, त्यति त मैले पनि जाने होला हौ।
जान्नुभएको?
अँ,
जाने हो
किन नजान्न पऱ्यो हेर्नुहोस्, जानेकै छु।
हो हो र? तपाईँलाई पनि थाहा छ?
तपाईँहरूले अब तपाईँहरूले त्यो
थाहा छ भने लु न सिकाए, थाहा छ भने लु न सिकाइदिनु पऱ्यो, मलाई थाहा छैन।
होइन, तपाईँले भात खानु भने तपाईँको पेट अगाउँछ, मैले खाएँ भने मेरो अगाउँछ, मलाई त्यति मात्रै थाहा छ गुरु, मलाई अरू थाहा छैन।
नेप्से पनि नाइटा, नेप्से पनि नाइटा तेल लगाएको भयो।
च्याप्प समात्यो लत्तै चिप्लिन्छ होइन दाइ?
एकतिर भन्नु अर्कोतिर जान्छ, माथि माथि भन्नु तल तल हिँड्छ, तल तल भन्नु माथि माथि हिँड्छ, यता ताल्दै हुन्छ।
बागलुङे ब्रोलाई एक ट्रक थपिदिनु है।
कसले के भन्नु अरे?
यिनी चाहिँ यिनी फेरि एउटा
कसलाई एक भने सम्झीलाई
श्यामजीलाई एक भाग थपिदिने भने के हो? श्याम चाहिँ खान्छ त्यस्तो मान्छे घ्याम्पै खाएन, केही नहुने मान्छे श्यामजी।
यस्तो कि तपाईँहरूसित पुरानो कुरा मैले पनि जानेको छु। हेर्नुहोस्, म के कसरी बसेको छु भने मलाई मात्रै थाहा हुन्छ, तपाईँ कसरी बस्नुभयो भने तपाईँलाई मात्रै थाहा हुन्छ क्या। त्यही भएर अर्का कुरा नगरेर मैले तपाईँको कुरा काटिन्छु र।
काटौँ काटौँ काटौँ,
ए म माथि आएर बोल्दै गर्दाखेरि के त, म मेरो पनि त थोरै आइपिओमा पनि त लगानी होला नि त, तपाईँसित बोल्न पाउने अधिकार छ होला नि त मसित।
छ छ काटौँ काटौँ, सुन्तला काटौँ, सुन्तला काटौँ, तासेर खान सकिँदैन, काटेर खाऊँ, काटेर खाऊँ।
होइन जाति हेला नगर्ने होइन होइन क्या, औँसीले तिमीलाई काँडा हुन्छ भन्ने कुरो सबैलाई थाहा छ त। तपाईँले जाति हेला नगर्नुहोस् है, हामी 10 किता हुन सकिन्छ।
ऐसेलो पनि काटौँ, ऐसेलो पनि काटौँ बाग्लुङ्गे दाइ, ऐसेलो पनि काटौँ,
अहिले त चुत्रो पनि छैन हो, चुत्रो पनि छैन, जम्मै फाडिसके।
चुत्रो पनि काटौँ बाग्लुङ्गे दाइ।
तपाईँलाई नजिक लक्ष्मी गुरु, आज हो मसित बोलेको तपाईँ किन हो कुन्नि रङ्ग लाएर कि मलाई रङ्ग लाएर बोल्नुभएको मलाई थाहा छैन। हामी दुइटा एउटा खराब हो, मै खराब हो ल गुरु।
होइन, रङ्ग लाएर होइन, ढङ्ग लाएर हो।
होइन म त बोलिरहेको छु त, म चाहिँ 10 किता किनेदेखि म बोलिरहेको छु त, बोले छैन र?
मलाई कन्फ्युज छ।
ए साँच्ची 10 किताले याद आयो, त्यो हिमालयन ब्याङ्कको 10 किता कहिले आउँछ खातामा?
जुन दिन बढ्छ त्यो दिन आउँछ।
तपाईँ जिन्दगीमा केही हुँदैन त्यो 10 किताले।
अब त्यसैको लट छ सतीश सर, अब त्यसको लट आउन आँटेको छ।
प्रोसेस गर्दैछ अरे,
2 दिन लाग्छ भन्दै थियो त, 2 दिन लाग्छ अरे खातामा हाल्न भनेर न्युज आएको थियो एउटा।
प्रोसेस गर्दैछ अरे। अँ, त्यही प्रोसेस गर्दैछ अरे भन्ने चाहिँ मैले कता न्युज देखाएको थिएँ।
अहिले
हाल्ला नि त आइतबारसम्म।
खातामा आउँदाखेरि त घाटा लाग्छ कि क्या हो आरबी सर त्यो बेच्नलाई?
जति घाटा लाग्यो उति राम्रो ल, जेसुकै होस् जति घाटा लाग्यो उति राम्रो।
सम्झी कता फेरि अब अर्को दुईवटा हानिदिनु, म यहाँ के म छु सम्झी, खाइदिनु, अझै दुईवटा खाइदिनु सम्झी।
घरमै घरमै हो कि बाहिर हो दाइ? के हो?
घरमा भए पनि बाहिर भए पनि घरमा भए गएर ल्याएर खाइदिनु फेरि ल। त्यो छेउको पसललाई गएर सटर ढ्याङ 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 पार्नु, उठ म आइसकेँ।
होइन लक्ष्मी गुरुले एउटा, होइन लक्ष्मी गुरुले एउटा कुरा के गलत बोल्नुहुन्छ भने उहाँ किन आमा हुनुहुन्छ, मेरो पनि बुवा 94 वर्ष हुनुहुन्छ, तर यसरी बोल्दै गर्दाखेरि नि तपाईँ पनि तपाईँको ठाउँमा हुनुहुन्छ, म पनि मेरो ठाउँमा छु, तर गाली चाहिँ कसैलाई पनि नगर्नु होला। तलमाथि भएको भए लन्जीले भन्नुहुन्थ्यो 65 लाखको बेचेँ भनेर, तर उहाँले चाहिँ चारजनाको भएर 65 लाखको बेच्नुभएको होला नि त, त्यो त अन्यथा होइन नि त। मसित नि त जिबिआइएमईको पहिलो सेयर भरेको मसित नि 30 किता र 20 किता भरेको 140 किता र 120 किता त छ होला नि त। त्यही भएर कसैले कसैलाई इन्सल्ट नगरौँ, सबैसित सबै विज्ञ छन्, नभए भने यहाँ
सम्झी यो बाग्लुङ दाइलाई के गर्ने,
अनि
म आफै जान्छु, केही गर्नु पर्दैन, केही गर्नु पर्दैन, म आफै जान्छु।
छुट्याइदिउँ?
सम्झे सम्झेले के के खाने भयो त? हजमोला खाने भयो त दुईटा अर्को।
बागलुङ्गे दाईलाई एक ट्रक थपिदिनु पऱ्यो क्या।
लक्ष्मीजी,
होइन
सम्झी
लक्ष्मीजी हजुर।
तपाईँहरूले भनेर म थप्नै पर्दैन, म खान मन लाग्यो आफै किनेर खान्छु के, खान नपाए मार खान्छु नि।
सम्झीले हातमा लागेन, सम्झीले खाने भने काँचबग, स्पेलिङ भन्नु त कार्ल्सबर्ग, टुबर्ग टुबर्ग हुँदैन, टुबर्ग हुँदैन,
ए काल्सबर्ग,
टुबर्ग
काँचबर्ग है।
कार्ल्सबर्ग राम्रो छ, नरम छ अलि।
काल वर्षा भनिदिनु न सजिलो, काल वर्षा।
हरियो बोतल होइन? हरियो बोतल।
हरियो।
लन्जी तपाईँलाई,
मार्केटमा त अर्को पनि नाम छ, लेडिज बियर रे दाइ।
हजुर दाइ।
Only Carlsberg, only Carlsberg, no Tuborg.
लन्जी
Okay.
ल ठिक छ ठिक छ,
लन्जी मैले तपाईँलाई मोड देखाएँ, मोड नबान्नु है।
Market घटोस् कि मार्केट घटोस् कि बढोस्, मार्केट घटोस् कि बढोस्,
हात खोलेको।
मतलब छैन,
त्यसको मतलब भएन। मतलब भएन, त्यहाँबाट तल झर्ने होइन।
मतलब छैन, मतलब छैन।
जेसुकै होस् सम्झीको ब्रान्ड हो कार्ल्सबर्ग।
हो ल ठिक छ ठिक छ। कार्ल्सबर्ग राम्रो अन्तर्राष्ट्रिय ब्रान्ड हो, राम्रो ब्रान्ड हो। अझ गिनिस पनि चाख्न पाए भए हुने हो।
त्यो जिनिस फेरि कस्तो हो?
सतीशजीले चाख्नु भएको छ कि?
त्यो जिनिस मिठो छ।
मैले त्यसको दुईटा फ्लेभर, दुईटा ऊ चाखेको छु।
गिनिज अलिक स्ट्रङै हुन्छ हौ आरबी सर, गिनिज त।
त्यो डार्क बियर हो।
स्ट्रङ हो।
त्यो
अलिक
गोर्खा स्ट्रङ ठिक छ है, यो गोर्खा स्ट्रङ।
डार्क बियर हो कि प्रोटिनको सोर्स।
सम्झी लाटो
बा
त्योभन्दा बरु टाइगर ठिक, टाइगर ठिक छ, टाइगर पनि राम्रो छ बरु।
लडो, सम्झी
टाइगर बिराला सिराला कुरो छोड्नुहोस्, अन्तर्राष्ट्रिय ब्रान्ड रोज्ने हो, कार्ल्सबर्ग खाने हो होइन।
सम्झी लाटो लडो, लाटो कहाँ गएर लडो, त्यो कुरो छोडिदिनु क्या, त्यो कुरो छोडिदिनु, लाटो
टाइगर पनि अन्तर्राष्ट्रिय हो नि त रविदा सर।
लाटो एक्लै लडिरहेको थियो, लाटो एक्लै लडिरहेको थियो, कहाँतिर हो?
लडो। त्यो लाटो लडिरहेको लाटोलाई मलाई असाध्यै माया लाग्छ लाटोको, त्यो लाटोलाई लु न कसरी ल्याउने होला लाटो लडो।
निदाउनु भयो क्या? रुम खोल्नु भयो त निदाउनु भयो होला।
हो नि, निदायो हो, निदायो जस्तो लाग्यो क्या, निदायो जस्तो लाग्यो मलाई नि। अब कति बजिसक्यो त्यहाँ त? 9 5 14 9 1 बजिसक्यो होला।
अघि नै एक कार्टुन लिन जान्छु भन्दै थियो।
है।
के हो मान्छे किन यसरी चाहिँ नि फेरि
कोही शान्त भयो त एकैचोटि फेरि।
बेला बेलामा सन्नाटा छाउँछ कि।
ऊ माछापुच्छ्रे ब्याङ्कद्वारा लाभांश घोषणा आयो नोटिफिकेसन।
गीत होइन, त्यो गीत पनि त्यो पुरानो भइसक्यो, पुरानो बासी भयो। त्यो गीत पनि मलाई त्यो काले दाई काले दाई भन्ने बज्यो भने टुङ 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 गरेर नाच्न मन लाग्छ।
राति राति काले दाइ काले दाइ काले दाइ भन्ने।
अँ, काले दाइले होइन होइन, त्यो होइन, काले दाई त्यो होइन, ऊ काले केटाले काले केटाले भन्ने, मै हुँ भन्छ के जाति के जाति कृष्ण काले काले केटाले भन्छ नि।
काले दाइले लगाएको कालै छ कोट। अँ सुने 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 दाइ।
त्यो चाहिँ ठिक छ कि।
काले काले मलाई हेरेर हैरान बनाउँछ, मलाई हेरेर हैरान बनाउँछ।
यो त एनआरएन भनेर एनआरएन भिडा जस्तो भयो सम्धि।
काले केटाले।
ए यो सम्झी
यो होइन, काले केटाले काले केटाले हिरो भन्छ के भन्छ भन्ने हो।
सम्झी क्या?
यो तालले कहाँ हुन्छ त्यो एनआरएम भनेर एनआरएन एनआरएन भनेर एनआरएम भिडा जस्तो भइगयो नि।
अँ।
हो गीत यस्तो गीत हो के खास चाहिँ कुरो बुझ्नुभयो सम्धि।
ए सम्झी के गीत मन पऱ्यो सम्झी? यो त नाचु नाचु सम्झी एक्लै भुँडी हल्लाएर नाचिरहेको क्या घरमा?
के अन्त
सम्झी यो लाटो अर्को हाउसमा गएर बेहोस भएर लडिरहेको छ, के गर्ने होला?
अर्को फेरि फेरि
त्यो गाडीमा पानी छचल्का छचल्केला है कमलजी।
भयो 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 भयो, फेरि बजाउँ न, फेरि बजाउँ न।
त्यो गाडीमा पानी छचल्का छचल्केला नि कमलजी, धेरै नाच्दाखेरि।
तर मेरो कन्सट्यान्ट थियो वेट 3 किलो बढेछ कि कस्तो झ्याउ भयो नि।
के बढ्यो?
मेरो वेट धेरै धेरै वर्षदेखि कन्सट्यान्ट थियो होइन, 3 किलो बढेछ कि।
वेट वेट
अब फेरि दसैँ आउँछ, दसैँमा फेरि 3 किलो बढ्छ गर्दाखेरि त मेरो त 6 किलो
के
सम्झी
7 किलो बढ्छ।
मलाई यो कुरो ठ्याक्कै थाहा छैन होइन। बियरमा सबभन्दा कार्बकले फ्याट बढाउँछ अरे होइन, त्यो गोर्खा स्ट्रङहरू टुबरहरूले चाहिँ अलि फ्याट कम गराउँछ अरे।
होइन, कालचोकमा प्योर गहुँ नै युज हुन्छ कि गहुँको नै युज हुने हो। त्यो टुप्पोहरूमा 70% मात्रै हो कि अरूमा जौ होइन।
जौ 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 भन्नु नि, जौ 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 भन्नु नि, जौ भन्नु।
अनि टुप्पोहरूमा 70% मात्रै हुन्छ, बाँकी मिक्स हुन्छ। यसमा ग्रेन चाहिँ 100% जौको हो कि काल्सबर्ग, त्यसैले चाहिँ नि I believe
जे भए पनि काजबगले मलाई थाहा छैन होइन, रक्सी खाइरहने मान्छेले भने काजबग खाइस् भने मोटाउँछस्, काजबग नखा बरु गोर्खा स्ट्रङ टु।
100 रुपियाँ 100 रुपियाँ बढी पर्छ। अनि मान्छेले पैसा जोगाउनलाई काल्सबर्ग नखा भन्नु लगाइदिएका नि।
गोर्खा स्ट्रङ खा माथि त्यही भन्ने।
बाह्र सिंह खा, यो खा, त्यो खा भन्ने 100 रुपियाँ बढी तिर्नुपर्छ भनेर, 100 रुपियाँ बढी तिर्नुपर्छ मान्छेले।
स्ट्रङले त अलिक लाग्ने भयो। उस्तै उस्तै हो, उस्तै उस्तै हो। अब त्यो अरूमा चाहिँ, अरूमा त्यो अलिक कनिका सनिका ढुटो सुटो नि मिसा हुन्छ, अलिक ढुटो भनौँ न, गाउँ मसिनो खालको ढुटो पनि मिसा हुन्छ पकाउँदाखेरि भन्ने कुरा भिजाउँदाखेरि।
पैसा खर्च गर्नुपर्ने मान्छेले होइन, पैसा खर्च नगर्ने मान्छेले नि फ्याट बढाउँछ भन्छ क्या काजबगले, अलिक मोटोपन बढाउँछ अरे फ्याट।
बियरले नै फ्याट अलिकति बढाउँछ, बियरले हुइस्कीले पनि त अलिकति बढाउँछ भन्ने कुराहरू छ नि त।
त्यो ल्यागर बियरले चाहिँ हुन्छ दाइ। डार्क बियर खान थाल्नुहोस् अथवा क्राफ्ट बियर खान थाल्नुहोस्।
पहिला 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 आउँथ्यो नि गोल्डन इगर ल्यागर बियर भन्ने।
के फरक छ ल्यागर बियर अर्को अर्को?
त्यो हाम्रो टुबोक पनि ल्यागर नै हो।
What is difference between lager and fagger?
टुबोक, Carlsberg सबै ल्यागर हो। ल्यागरमा चाहिँ कार्बोहाइड्रेटको सोर्स बढी हुन्छ दाइ, अनि अर्कोमा चाहिँ नि प्रोटिनको सोर्स बढी हुन्छ डार्क बियरमा चाहिँ।
ए
एउटा त्यस्तो वेट घटाउने बियर एउटा छ रमिताजी, खाने हो त?
कुन चाहिँ?
लौ ज
त्यो पिसाबबाट बनेको बियरले चाहिँ वेट घटाउँछ अरे है, त्यही भएर अहिले त्यो प्रयोग भइरहेको।
भो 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 छोडिदिउँ त्यो, नखाऊँ भो, नजाऊँ त्यो नजाऊँ।
कसको पिसा फेरि? लौ न लौ, त्यता नजाऊ।
धेरै नेपालीको औकात बुझियो होइन आरबी सर, जे सुकै भने पनि म्याक्सिमम् खान इच्छा गर्ने भनेको 8848 र त्यही एउटा दरबार, त्यही नि ओल्ड दरबारको पनि त्यो अलि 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 स्ट्यान्डर्ड भन्ने त्यो कालो खालको बोतलबाट खाँदो रहेछन्।
ओल्ड दरबार। अँ, चिम्नी, अँ, ब्ल्याक चिम्नी।
अनि चिम्नी अनि अलि ठिकै खालकाले त्यही ओल्ड दरबार पहेँलो झोल लिएर बस्दो रहेछन्।
जेडी जेडी हो,
त्यहाँभन्दा माथि औकात भएको मान्छे कम भेटेँ मैले।
जेडी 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 सम्झी आउनु, म तपाईँलाई यहीँ घुड्क्याएर, म यहीँ घुड्क्याएर पठाइदिन्छु जेडी।
म्याक्सिमम्
अँ।
ए नेपालीको औकात पहिला भने भर्जिन हो, यो भर्जिन खाएछ पहिला पुग्थ्यो, अहिले चाहिँ बरु बढिसक्यो, औकात बढिसकेको छ मान्छेहरूको धेरै।
जेडी सम्झी, ल आउनु आउनु, जेडी खुवाएर पठाउँछु जेडी।
हजुर। अहिले जेडी नै गेडी अब कहाँ चाहिँ नि यस्तो त्यहाँ।
जेडी
अब लाग्ने नै हो, किन महँगो खानु परेर हो रमिताजी, लाग्ने नै हो, किन महँगो खानु परेर जसरी नि।
आउनु सम्झी, जेडी फायर हानिदिन्छु तपाईँलाई, जेडी फायर हानिदिन्छु, ल आउनु
अब तपाईँ कोरिया
फायरै हानिदिने रे, के हो? के हो यो फायरै हान्ने?
हाम्रोभन्दा पचासौँ गुणा बढी चाहिँ औकात भएको कोरियामा चाहिँ अब त्यति सस्तो चाहिँ खान्छन् भनेर साथीहरूले भन्छन् सबै मान्छेले।
सम्झी। तपाईँ यहाँसम्म आउन सक्नु भने त्यो शान्ति गोठाघर आउनु, गोठाघरको चौरमा बसेर एक एक प्याक हानेर छुट्यौँला, ल आउनु
यस्तो जेडी
त्यो तपाईँको घर नजिकको, तपाईँको घर नजिक कमल दाईको पसल थियो, अस्ट्रेलिया गयो बुढाबुढी, त्यो पसलै बन्द भयो, कस्तो झ्याउ भयो नि।
मकै खाने
है।
त्यो एउटा तपाईँ त्यहाँ चिन्नु आएन होला, एउटा ठुलो कुकुर छ कि त्यहाँ, एउटा चाहिँ नि करिब करिब 70 किलाको कुकुर छ, त्यो रेस्टुरेन्टमा छिर्नु भएको छैन होला तपाईँ।
के रोजी
कहाँनिर हो भन्नु त?
ठ्याक्कै तपाईँको घुम्ने बाटो छ नि मन्दिरबाट,
अँ
त्यहाँबाट दुई पाइला यता ओह्रालो लाग्ने ठाउँमा छ कि त्यो।
ए म त्यस्तो बाहिर होटलतिर जाने ओर्ने खाने होइन के सम्झी, अब मेरो त यहीँ घरमै आउँछ, घरमै चट्ट बस्ने चुट्ट यसो एक दुई महिनामा एकपल्ट यसो चुस्सो लाउने हो म त्यस्तो।
त्यो जेडी चाहिँ मकैको हो है लक्ष्मी दाजु, हेर्नुहोस् कोदोको खाना छोडेर के मकै खाने, मकैको त टाउको दुख्छ।
टेन्सन हामीलाई छैन, हामी थोरै न भट्टीमा बस्ने हो।
अनि मलाई यहाँ अनलाइन डेलिभरी आइरहेको छ सम्झी, अहिले अनलाइन डेलिभरी आइरहेको छ।
होइन भन्ने त होइन, त्यो त भने भट्टीमा बस्ने मान्छे हो, टेन्सन हामीलाई छैन, घर आउनु पर्दैन हामी।
सम्झी ल प्रधान सर तपाईँ पनि मोडमा हुनुहुन्छ, अब ढुक्कसँग बोल्नुहोस् होइन।
केही छैन। अब कुरो के हो भन्दाखेरि तपाईँले जेडी भन्नुभयो, त्यो जेडी चाहिँ
सबै कुरो अनलाइन गरेर हुँदैन के दाजु, तपाईँ बुझ्नुहोस् न।
अघि कोही थिएनन् बोल्ने, अब मुख चलाउन थालेपछि एउटा एउटा टुच्च टुच्च। ल अब एनआरडीकै पालो, पोखराको पानी कतिको पऱ्यो ल भन्नु।
एकचोटि बोल्न पाएन ठुमसिहाल्ने। कहिले पड्किन्छ प्रकाश दाईको कर्सा बम?
पड्केर दुनियाँले के के गरिसके, अब कुरेर बसिरहेको छ होइन, पड्काएर के हेरेर बसिरहेको छ त्यो पापा हेरेर के हो कुरो?
पड्किया बेलामा त भाग्नु पऱ्यो नि त, ज्यान जोगाउनु परेन भने परिवार।
अनि त्यो लाटाले पापा हेरे जस्तो, अनि लाटाले पापा चाहिँ कतिखेर हेर्छ, कहाँ हेर्छ, कुरो के हो? What is that?
लाटाले पापा सम्झी मलाई थाहा छ, म डाइरेक्ट भनिदिन्छु, लाटाले पापा निहुरिएर हेर्छ, ल सिधा कुरा।
मैले अगाडिको शब्द चाहिँ निकालिनँ, त्यही भएर पापा हेर्ने भने मात्रै हो, कुरो त्यति हो।
अनि यो लाठीको भर्जन नै छ नि दाजु, के हो त्यो?
मिठाई पसलमा गएर हेर्छ अरे क्या, मिठाई पसलमा गएर यसो हेर्छ नि, अब त्यही त हो।
यसपालि तिजना देवेन्द्र पौडेल पनि नाचेछ तगडा तरिकाले हिजो अस्ति पहिला चाहिँ जनकपुरमा
ए मजासँग नाचेको, मच्ची नाचेको
भनेपछि माओवादी भन्नेहरूको पुरै पतन भएर सिद्धिएछन् होइन। अब यिनीहरू सही लाइनमा आयो, अब यिनीहरू लाइन लाएर चाहिँ शिवरात्रीमा पशुपति दर्शन गर्न जान्छन्, कुरो बुझियो।
विचलन भन्छ यसलाई, माओवादी भाषामा सांस्कृतिक विचलन जान्छ जान्छ, सांस्कृतिक, यो सांस्कृतिक विचलन हो, यसले राम्रै गर्छ, यस्तो विचलनले राम्रै गर्छ।
कुराहरू पनि कोही कोही चाहिँ पोजिटिभ राम्रैको लागि हुन्छ। यो माओवादीको सांस्कृतिक विचलनको चाहिँ समाजलाई सकारात्मक प्रभाव पार्छ। हेर्नुहोस्,
यी अन्डर भन्ने मान्छे आफ्नै फोटो हो कि कसको फोटो ल्याएर आएको के पार यस्तो।
किन्नुभयो फेरि झर्ला वात्त पर्नु रहेछ। तर बढ्नु त बढाइखाएको बाई गर्नुभएको प्राइसबाट त्यो ह्याप्पी हुनुभएको हो कि ल फेरि स्टप लस भएर आत्तिनु भएको?
अघि जेडीको कुरो भएको थियो। अब नि हेर्नुहोस्, विश्वभरि चाहिँ वाइनको स्वाद चाहिँ एकदम चेन्ज हुन थाल्यो अरे। हेर्नुहोस्, अब चिन्ता छ अरे वाइन व्यापारी के अरे फ्याक्ट्रीहरूलाई चाहिँ यो के कारणले भयो भनेर चाहिँ हैरान। जलवायु परिवर्तनले गर्दा अङ्गुरमा स्वाद चाहिँ खस्किँदै गयो, त्यसको कारणले चाहिँ वाइनमा चाहिँ समस्या आयो अरे। हेर्नुहोस्, नापा भ्यालीलाई चाहिँ टेन्सन भइसक्यो। त्यो नापा भ्याली भनेको चाहिँ अब यो अमेरिकातिर क्यालिफोर्निया के केतिर कता कता पर्छ, त्यहाँ चाहिँ ठुलो वाइनको चाहिँ फ्याक्ट्री के के लगाएर बसेका छन्, त्यहाँ टेन्सन सुरु भएछ। अनि अहिले लक्ष्मी दाजुले जेडीको कुरा गर्नुभयो, त्यो जेडी चाहिँ टेनेसी राज्यको किन के भन्ने ठाउँमा चाहिँ ठुलो त्यो मकै, अत्याधिक मकैको जाँड भन्दा कोदोको चाहिँ स्पेसल। अब हामी कोदो चाहिँ ब्यान गरेको छ, अहिले खाइरहेको छन्। जापानतिर आउने साथीहरूले 1500 1400 कति रुपियाँ पर्छ दिन्छन्, गिफ्ट लिएर आइदिन्छन्। जापान जेडी बोकेर आउँछन् त्यहाँ। हेर्नुहोस्, 14-15 नेपाली रुपियाँ नि आउँछ।
प्योर कोदोको खान मन छ भने आउनु, म फ्रिजबाट खोलेर सर्लक्क तपाईँलाई खुवाउन सक्छु। त्यति चाहिँ हिम्मत छ मसँग, त्यति हैसियत छ। प्योर खानुहुन्छ।
होइन, जेडीको कुरो गरेँ मैले, जेडी चाहिँ त्यो मकै हो, त्यसको चाहिँ सोर्स भने
जेडी पनि छ, कोदो पनि छ। लु भन्नु के खाने? जेडी पनि छ, कोदो।
दुइटै मिक्स गरेर हान्ने।
ल तपाईँ जुनेलोको खानुहुन्छ भने नि छ ल, परिवर्तन दिए तपाईँ जुनेलोको खानुहुन्छ भने नि छ ल, जुनेलोको खाने हो।
सक्यो। के के मिसाउँछन्। अनि भने लक्ष्मी सरलाई मैले एउटा सिकाइदिन्छु, त्यो कोदोको प्योर छ भने त्यसमा दुईवटा एर्सागुम्बाको खिली ल्याएर हालिदिनु।
त्यो चाहिँ तपाईँले व्यवस्था गरिदिनुपर्छ दाजु, त्यो चाहिँ तपाईँले व्यवस्था गरिदिनु।
अनि
कहाँ लिन आउनुपर्छ म लिन आउँछु। ती चाहिँ त्यो चिज चाहिँ छैन मसँग फेरि। त्यो चाहिँ व्यवस्था गर्नु।
होइन, अब म वन्डर ब्रदरलाई, ए वन्डर ब्रदर तपाईँले सुन्नुभयो होला, भोलि 5 पोटी त्यो एर्सागुम्बा त्यो ठमेलको यतापट्टि त्यो उमा सात घुम्तीनिर पाउँछ, ट्याक्क 5वटा पोटी लक्ष्मीलाई पठाइदिनुहोस्।
झन् फेरि हाम्रो प्रमोद सर जस्तै विज्ञ बनाइदिनु
कसलाई कसलाई दिनुपर्ने हो?
तपाईँले।
के भने त्यो नराम्रो, त्यो हाँसी मजाक होइन, त्यो राम्रो
दाजुहरूले दाजु
ल लक्ष्मीजी पुग्नु पऱ्यो, लक्ष्मीजी घरमा त्यहाँ उ गरेर पठाइदियो हुन्छ, त्यो बाइकहरूले लिएर जान्छ नि त, 100 100 150 दियो भने पठाओ गरेर।
त्यही त, को कोलाई दिनुपर्ने भन्नु त? म ढोकामा लिनलाई रेडी भएर बस्नु भन्नु, अनि टाइम टेबल दिनु, त्यही अनुसार म सेट गरिदिन्छु है त।
दिनु, धेरै हाल्न नि हुँदैन।
परिवर्तन दाजु किन्ने पसल कुन अरे?
छौ के नाम भन्ने, खै म त्यो नाम त जान्दिनँ, फेरि बिर्सेँ। त्यहाँ हेर्नु नि, तपाईँलाई थाहा भइहाल्छ, त्यहीँ बसेको मान्छे त्यहाँ कहाँनिर हो भने सोधेपछि भनिदिइहाल्छ। त्यो अहिले साथ घुम्तीनिर बस्यो भने तपाईँको तक्षशिला के पत्थर के काला पत्थरतिर त्यो बस्यानिर
काला पत्थर, काला पत्थर।
तिनीहरू कहाँ त होइन, त्यहीँ वरिपरि हो। तिनीहरूको त्यतातिर यसो एरियातिर बसे।
जे तर लक्ष्मी दाजु चाहिँ ढोकामा ढोक्रो थापेर बस्नु पऱ्यो, लगेर तकलाक खचाल्ने गरी पठाइदिनुहुन्छ म।
पाँचौँपट्टि त हुन्छ। टक्क चाहिँ एक जम्बो होला पक्कै पनि। अब कोदोको प्योर, त्यसमा च्याट्टै डुबाएर राखिदिने, 3 महिना दसैँ खाने, 1 महिनापछि दसैँ आउँछ, दसैँ खाने।
सम्धिलाई त्यस्तो उपद्रव सिकाउँदाखेरि पछि फेरि सिस्नो कहाँ छ सिस्नो कहाँ छ भन्दै हिँड्ने अवस्था होला।
त्यो राम्रो चिज हो।
तपाईँले भोलि घरमै मुद्दा पार्नु, घरमै मुद्दा पार्ने विचार गरे परिवर्तनजीले, कुरो बुझ्यो।
ए आछ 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 त्यसले चाहिँ त्यो राम्रो चिज हो क्या त्यो। तपाईँहरू अर्कै कता कता धेरै बुझ्ने क्या, एकदम विद्वान विद्वान बसेको ठाउँमा अब धेरै अर्थ लगाइदिने क्या।
त्यस्तो खाएर बाबुराम भट्टराईले पनि ठिक पार्छ भने म चाहिँ नि तयार खान।
भट्टराईलाई त एक दिन बाबुराम भट्टराईलाई होइन, यो चन्द्रे भण्डारीलाई चाहिँ झङ्गल मङ्गल बनाउनु छ एक दिन। साथ दिने भएदेखि आउने हो त, तपाईँ गुल्मीकै हो।
कति कति लाखको काण्ड मचाउन लाउनु भयो परिवर्तन दाजु?
अनि भण्डारी बाजे त रमाइलो पात्र हुनुहुँदो त त्यहाँदेखि मैले सुन्दाखेरि त रसिक पात्र भन्ने सुनेको थिएँ त।
त्यस्तै हो, तिनलाई एकपल्ट झगडा झुग्लो बनाउनु पर्ने छ। हेर्नुहोस् रमिताजी, तपाईँको साथ लिएर चाहिँ तिनलाई एक दिन हल्लाउनु पर्ने छ। म तिनको
तपाईँको त नजिकै हो क्या त्यहीँ, त्यो अहिले त्यहाँ त्यता बस्नु छोडे।
मान्छे त्यतै छन्, तिन पुस्ता अन्त के गर्ने भएर अन्ट र सन्ट बोल्न थाले।
चाहिँ ग्राउन्ड रियालिटी बोल्छु भन्दा पनि बुढा तलै झरिसक्यो।
लन टु वानले के भने
नयाँ टिकटक आएको छ कि छैन भनेको तपाईँ डिपी तपाईँको?
हेर्नु सोर्नु छैन, किन नआउने, आएको लाइक गर्नु छैन, त्यहाँ जाने प्रकाश सरले जस्तो चाहिँ टेप बाँधेर बस्ने के भयो त
होइन, पहिला पहिला त खुब गजब गजबको गीतमा टिकटक बनाउनुहुन्थ्यो, आजकल आएको छ कि छैन भनेर मात्रै सोधेको नि।
नि। प्रदान गर्ने, उत्साह थप्ने, प्रेरित गर्ने भन्ने त छँदै छैन। आयो त बोल्ने मान्छे किन यस्तो भयो? एनआरडीलाई एकछिन यसो झङ्गा ल्याएको सातै गर्दा गरेर चाहिँ के हो एनआरडीबाट ल दिनुहोस् भाइ के पनि निकाले भए कस्तो मजा आउँथ्यो, पालो पालो आउँथ्यो।
के निकाले भए पालो पालो आउँथ्यो।
बोल्न लाला बिचा बोल कस्तो फ्लोमा बोलौँ भनेर आएको बिचा ट्वाक्कै अड्काइदिए। अब अहिले कहाँ गयो गयो, यस्तो तालले हुन्छ।
आयो आयो, बाको स्ट्याटस आयो है। पन्त बाको स्ट्याटस आयो।
के राति?
अँ, भूमि विधेयक पास, अब मेरो देश कता जाने हो कि के भनेर हाल्यो बुढाले भर्खर हेर्नु त।
ए,
अब मलाई दुई जर्किन तेल देऊ भन्नु पर्यो। भयो त के जस्ता तस्तै पास भयो अरे, के हो कुरो?
पन्तबालाई माथि बोलाउनु पर्यो, पन्तबाले स्ट्याटस हाल्नु भएको छ फेसबुकमा।
के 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 दिने के भन्ने नोटिस चाहिँ देखाएको थिएँ मैले।
परिवर्तन दाईको आवाज काटी काटी आएको हो कि मैले त्यस्तो सुनेको हो? खै।
परिवर्तन दाइको काटी काटी आहा।
किन हो आजकल एकदम यो संवेदनशील इलाका परेछ क्या हो? पहिले पहिले त उड्दाखेरि चाहिँ आका त्यो छानामाथि आइपुग्दाखेरि 3 सेकेन्ड जति रोकिन्थ्यो। अब अहिले त ऊ उतै भट्टे डाँडातिर एउटा झिलिक झिलिक गर्दै आउँदैमा पनि बन्द हुन थाल्यो क्या यो टोलै, के भयो कि अन्त बस्न आउन खोज्दाखेरि पनि झिलिक झिलिक गर्दै त्यो पिलपिले बत्ती बालेर आउँदाखेरि पनि रोकिन्थ्यो पहिले पहिले नि।
होइन, के भयो यस्तो यो?
खै आवाज काटी काटी आएको फेरि पनि के भयो खै।
अब के अरे त्यो नामै आउँदैन कि भोलि बिर्सिहाल्छ। सन्जु दाइले भन्ने के अरे नलेज मिता, त्यो के म्युजिकवाला
ती बुढाले एउटा कुरा भन्नुभयो, सम्झिने 100वटा कुरा भन्थ्यो, अब कुन कुरा।
म्युजिक हो, विवेकजीले म्युजिक बनाउँदा अनि रुँदै रुँदै ऊ गर्दै गर्दै भन्ने क्या डियर कल्याण हो।
डियर कल्याण, डियर कल्याण।
त्यो डियर सन्जु दाई भएको भए यसो डियर कल्याण सेयर कल्याण चलाएर भयो भने यसो उ गर्नु नि त। अब यस्तो न अरू कोही नबोल्ने बेला अब त्यो सन्जु दाई पनि हुनुहुन्न आजकल, आउनु छोडिहाल्नु भयो अनि अलिकति नबोल्ने बेलामा त पुरै सुनसान माहौलै फिनिसै हुन्छ।
तपाईँले आ गर्नु के कमेन्टमा लेखिहाल्छन् हौ, तिनजना लेखिसकेका छन् यार डियर कल्याण भन्ने।
यो 9 बजे राति कोदाएको रहेछ सम्झाउनु, अनि के भयो अरे ताले बुढाले स्टिलको ग्लासमा हालेर कोदाएर पिउनु, कोही लाजमतीजीले फेरि टुस्काएको तल बसेर।
लु सबैजना सुरु गरे हो।
यस्तै छ पारा, सम्झे जस्तो छ सबले। कहिले नखाएका आज रौसी कुरा गरे फ्याट्टै सम्झिहाल्यो होइन।
अनि लन्जीले हाम्रो के अरे परिवर्तन दाईको टिकटक आएन भन्नुभएको थियो हिजो कि कहिले हो, देखाएको थियो त दाईको टिकटक पुरै त्यो रोनाल्डो 7 टी सर्टमा पुरै झाडीतिर कतातिर भ्यूमा गएर पुरै।
म एकदम दुई दिनसम्म हराए,
त्यही त लन्जी हेर्नु छैन यार।
पाठ पाठ आउँछ। कहाँ हरायो आजकल घुमन्ते भने घुमन्ते हराएर पो टेन्सन भयो त यहाँ। बजार बढ्दाखेरि हराउने मान्छे घट्दा नि हराएपछि त टेन्सन हुन्छ।
आइरहेको छन् बुढा, अहिले दिउँसो नि आएको थियो।
आथेर
आएको थिएँ तरबारमा आएको थियो अघि।
तरबार त किन हो आजकल खै प्रफिट भाइ यहाँ छैन भने साँझ लास्टै छाडा हुन थाल्यो यी त हेत्तेरिका।
ए पोर्ट भाइ तरबारमा खुकुरी लिएर हिँडिरहेको छ, त्यो प्रोफाइल पिक्चर देख्नु है, तरबार लिएर हिँडिरहेको छ।
प्रफिट भाइलाई सम्झाउनु पर्ने। फेरि दिउँसो एकछिन यहाँ सुन्न लागेको तपाईँ राष्ट्रिय मामा त बिजोग भएछ, के भयो राष्ट्रिय मामालाई?
त्यो बेला तपाईँ हुनुहुन्थ्यो, म चाहिँ ठ्याक्क बाहिर निस्केर थियो।
म त आएँ भनेर धन्न कुन्चेले हाउसै बन्द गरेर गर्न त पछि गरेँ कि फेरि त्यो गर्न नपर्ने बेला चाहिँ गर्न पर्ने बेला चाहिँ यसो तिनलाई साइलेन्ट गरेर भए भइहाल्थ्यो।
के भने के मामाले के भनेछन् फेरि आज?
ए मामा मुमु जम्मै भनेछन् आज उसलाई, पोजिटिभ सरलाई।
हो त। पोजिटिभले खाएछन् आज फेरि।
पोजिटिभलाई देखिसकेन, अस्ति अर्कै मान्छेलाई त पोजिटिभ भनेर थर्काइराखेको थियो एक दिन कहिले हो।
अनि फेरि उता गएर चाहिँ मैले त्यसलाई थर्काएर आएँ भन्छ, फेरि उता सरेको उतै पुगेँ हे भनेर नि
लास्टै बोल्ने यार ती बुढा त यार।
अब कुन दिन परिवर्तन चाहिँ पर्छ नि फेरि तिनीको उसमा अब।
तिनका मुख छोड्दाखेरि चुप्प लाएर बस्ने, तिनी त्यो मुख छोड्दा चुप्प लाएर बस्नेको गल्ती हो नि।
रमिता दाइले एकचोटि मारी थर्काइदिएपछि त्यसपछि रमिता दाइलाई चाहिँ ठुङ्न छोड्या।
हो र कहिले हो फेरि?
रमिता त आफै भाग्छन् ती आयो भने। अनि
होइन, एक दिन दह्रो त्यहीँ राखेरै थर्काइदिनु भयो त मजाले थर्काइ, त्यसपछि त्यति ठुङ्दैन नत्र कुचु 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 ठुङ्गिरहन्थे।
होइन, रमिता दाईलाई थाहा छ क्या गुलाई चलायो भने मुखमा छिट्टा पर्छ भनेर, त्यो रमिता दाई आफै भाग्नुहुन्छ कि होइन त रमिता दाई?
हो र हाम्रो रमिताजीले पनि थर्काइसक्नुभयो।
हो। हो नि, मलाई त त्यहाँ नि पहिले नै आजभन्दा 2 वर्ष अगाडि नै पुरै बोल्न नमिल्ने भाषामा लेखेर पठाएको थिएँ।
रमिता दाईलाई थाहा छ ती को हुन् भन्ने। अनि म्यासेजमा
ए अघि दिउँसो आएर दिँदै थिएँ मैले सेन्टी फ्ल्याट बनाइरहेको सम्धि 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 हुँदा हुँदै यहाँ दिने गफ भनेर मैले सेन्टी फ्ल्याट बनाइदिएको सम्धि।
अब अन्तिम विकल्प भनेको परिवर्तन दाईलाई पठाएर घरबाटै उठाएर जिरो थुत्ने के के गर्ने त्यही गराउनु पर्छ ती बुढालाई, त्योभन्दा विकल्प छैन।
म त्यति त्यो उनीसँग दोहोरो संवाद त्यस्तो गरेको छैन मैले।
नगर्नु नै बेटर हो, नगर्नु बेटर हो।
अघि मैले भने त अघि नै केला चलाएर मुखा छिटा जस्तो हो क्या ललित।
यहाँ छ सातजना मान्छेहरू आएर सँगै बोल्ने तपाईँहरूले याद गर्नु भएन। छ सातजना मान्छेसँग म दोहोरो संवादै गर्दिनँ।
मलाई नि सम्झी त्यो मुला चौधरीकामा जाइरहेको त्यसलाई के थाहा छ भने मैले सिधै रिमुभ फ्रम the room गरिदिएँ। त्यहाँदेखि दोबारा नाम ल्याएन, त्यहाँबाट दोबारा नाम ल्याएन, सिधै ठोकिदिने हो कि तँ छैन कि म छैन आइज भन्ने हो सिधै।
ए
मसँग त परे नि छ। म छ सातजना मान्छेसँग यो क्लब हाउसमा एउटै ठाउँमा बसिरहेको नि हुन्छ, दोहोरो संवाद गर्ने गरेको छैन क्या मैले, तपाईँहरूले याद गर्नुभएको छैन होला।
त्यो चौधरीको खाएको भने नवराजीलाई भने हो कि?
होइन होइन भनेको मलाई गोल्छाको भन्न खोजेको, उसले उल्टो पाल्टो भने
गोल्छै भनेको थिएँ, गोल्छै भनेको थिएँ।
ए,
होस नभएर गोल्छाको ठाउँमा चौधरी भएको हो होइन, नामै तोकेर भनेको थिएँ मैले, सिधै block remove from the room हानिदिएको। आज पोजिटिभ
हाम्रो नवराज
सरसँग परेर आज भन्दै थिएँ दिउँसो, म फेरि त्यही बेला छुटेछु।
के कुरामा
त्यो
भयो नि, भयो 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 दाजु।
परेछ?
त्यस्तै
पोजिटिभ दिशा चाहिँ के कुरामा परेछ?
होइन, यस्तै कुरा चलिरहेको थियो, उनले बिचमा के भन्दै थिए।
पोजिटिभजी आउनुभयो त पोजिटिभजीलाई सोधौँ अब।
मलाई त पहिला के लाग्यो भने बच्चा नि पछाडि च्याच्याएर चुच्चु गरिरहेको थियो, म त छोराछोरीलाई कसैलाई गाली डाँटै क्या भन्ने, धक्का दिए क्या भन्ने जस्तो लागिरहेको थियो। पछि त उतापट्टि गएर चाहिँ मैले त्यसैलाई दिएको हो, गाली गरे हो।
होइन, यहीँ यहीँ दिएको हो नि।
हो, यहीँ सुनिरहेको थिएँ मैले पहिला चाहिँ बच्चालाई नै गाली गरेँ के भने, पछि बुझ्दै जाँदाखेरि त उसैले उहाँलाई नै हाम्रा
बिच एकरो दिइरहेको थिएँ, बिचमा पोजिटिभ सरले बोल्नु भएको थियो, ए हे गरेर।
कुनै बेला कुनै मान्छेसँग बोल्दाखेरि घचपेच भयो भने रमाइलो हुन्छ, अर्कै खालको रमाइलो हुन्छ, त्यसमा न माइन्ड गर्ने कुरा हुन्छ न केही, एउटा सौहार्दता हुन्छ होइन। सौहार्दता नहुने मान्छेसँग त बोल्नु नै हुँदैन।
होइन, घोचपेच गर्नु होइन, उडाउनु, छेचार्नु, उचाल्नु, पछार्नु, यो मुख छोड्ने काम चाहिँ साह्रै नराम्रो के।
त्यो पनि त आफूले घचपेच गर्ने मान्छेले प्रतिपक्षले ठिक मानेको चाहिँ छैन भन्ने मूल्याङ्कन गर्नु पऱ्यो नि।
त्यही त, त्यही त।
आत्मबोध गर्नु पऱ्यो नि त। आत्मबोध नभइकन गरेको टिका टिप्पणी त त्यति मजाको हुँदैन नि त।
अब यहाँ बोलिराखे नि होइन हामीहरूले यताउति, अब प्रकाश सरलाई कति जिस्काइराखिन्छ होइन, त्यो मन जितेर जिस्काएको हो नि त। कहाँनिर कतिसम्म पुग्छ, कतिसम्म लिमिट कहाँ छ भनेर सोचेर बोलिन्छ होइन। आएर यार डाइरेक्ट ममा र मुमु बोलिदिन्छ नि यार, त्यस्तो अब एजुकेटेड रुम भन्छन्, पुरै ज्ञान दिन्छन् सबैलाई यार, बोली त्यस्तो छ। अहिले मात्रै होइन, कतिचोटि छोडे त तिनले त मुख त, कतिचोटि छोडे हामीले यहाँ यतिखेरै, आज त होइन। बरु एलेक्स दाइ सुध्रिए पोखराका, ती सुध्रिने भनौँ। पोखराको एलेक्स दाइ चाहिँ सुध्रिए यार आजभोलि, ट्याक्कै सुध्रे बुढा।
के हो, चाइनामा त मेला लागेको छ अरे, विश्वभरिका नेताहरू त्यतै दौडिराखेका छन्, के हुन लाग्यो संसार? ट्रम्प काकालाई एक्लै पार्नलाई क्या हो? मोदीलाई समेत न्यु खोजा रिसाउने बनाएछ त डाकाले। आज जापानमा गएर चाहिँ हेर्नुहोस्, जापानले समेत चाहिँ 56 बिलियन डलर भने कति भयो नि, 56 खरब नेपाली 5 कति भने अब त्यति चाहिँ इन्डियामा लगानी गर्ने भयो अरे हेर्नुहोस्। अनि अमेरिकासँगको 5.6 बिलियन डलरको चाहिँ व्यापार सम्झौता चाहिँ गर्न भनेर जापानिज टोली जान लागेको रोकिएछ हेर्नुहोस्। अमेरिका जापानलाई समेत इरिटेट गरेर छ त। भ्याउने भयो भ्याउने भयो। ट्रम्पले चाहिँ अमेरिकालाई अमेरिकन फर्स्ट के भन्थ्यो, लास्ट बनाउला डाँकाले। रसियाको राष्ट्रपति पुटिनसँग भेट्ने भयो त केपी ओलीले, दुइटैको हात बाङ्गो छ भन्छन्।
उम्,
अनि ऊ पनि आउने हो त, अर्को किम जोङ हो कि के हो, त्यो पनि आउने हो त होइन, कता न्युजतिर सुन्ने
यो त आजै छ, आजै छ नि, आजतिरको त के जापानमा कि
हाम्रो केपी ओली चाहिँ कहिले जाने रहेछन् छैन?
आज भोलि कहिले, भोलितिर कहिले, भोलि पर्सि,
आज लिस्ट पढ्दै थिएँ त, कतिखेर हो, कतातिर हो न्युजमा
अनि तोरीको तेल
भोलि
देखिरहेको थिएँ, फोटो
लिएर
हो कि
देखिरहेको
जान लागेको
1 लिटर जति।
भोलि पर्सि कहिले हो?
बुढापाका छन्, केही न केही त गर्लान् नि नेपालको लागि।
के गएर भेटेर अनि के?
यसो फरक फुरुक पार्न त सिपालु छन् नि त।
अब
तपाईँको न्युज हेर्नु भएन परिवर्तन दाइ?
दुईटा
तपाईँको टेलिकम चाहिँ पहिले हुवाईलाई सुम्पिएर जाने भयो त।
लिपुले खाइदिइसक्यो अब के।
अनि एनटिसी चाहिँ के हुन्छ यो हुवाईले?
यिनले 2 लिटर तोरीको तेल लिएर जानु लागेको अरे कोही केपी बाले। राम्रो खालको तोरीको तेल अलिकति मालिस गर्नलाई।
अब मुद्दामा चाहिँ
होइन, सबै खाइदियो भन्ने हो, गएर सबै खाइदियो बरु भनिदियो भने आनन्द।
सीमाकै विवादमा उल्झाएर अब हामीलाई सडकमा यसो उखालिरहने भयो, यसरी नै छ्याङछ्याङ पार्ने भयो हेर्नुहोस्। तर रसियाको राष्ट्रपतिसँग भेट्ने भन्ने कुरो चाहिँ मलाई चाहिँ ठिक लागेको छ।
यो टेलिकमै हुवाईलाई सुम्पेपछि तपाईँको सेक्युरिटी चाहिँ अलि के असर पार्छ कि चाइनाकै हातमा?
त्यो कम्पनी हो, अब
पहिलेबाट भएको त हो नि जम्मै यो आएको, अहिलेसम्म आएको सामानहरू उसैको आइरहेको त हो नि। टावरमा लाग्ने सबै सामानहरू आएकै त हो नि, पहिलेबाट आएको।
अनि के सेयरमा त केही असर पर्दैन नि परिवर्तन दाइ?
सेयरलाई के असर गर्ने, झन् राम्रो भएर नाफा गर्न थाल्यो अरे यता।
5G को फर्स्ट टेक्नोलोजी नै उसकै हो त, हुवाईको। के कुरा यार।
त्यही अब हामी नै भनिराखेका छौँ सरकारी यो थेत्तरो भयो, यो टेलिकम यो बुढो भयो, यसरी चाहिँ यो न अगाडि बढ्छ न केही छ, यता यथास्थानमा चाहिँ बसेर यसरी कहीँ संसार प्रगति हुँदैन। यसलाई चाहिँ अलिकति चाहिँ सरकारीकरणबाट चाहिँ मुक्त गराएर चाहिँ अलिकति ठुला ठुला लगानीकर्ताहरू लिएर आऊ, भित्र्याऊ, निजीकरण गराऊ, आदि उदि 49 51 बनाऊ भनिराखेका छौँ हामी त। राम्रै होला नि त, के भयो त नयाँ कम्पनी आउँदाखेरि, त्यसमा किन विवाद गर्नु पर्यो?
अलि ओलीले पनि चाइनातिर चक्लेट लिएर आउला नि त्यो दुई पोका।
के लिएर आउने चक्लेट। अब किम कर्तव्य विमुख भन्छ नि नेपालीमा एउटा शब्द छ क्या, बडा चाहिँ मलाई गजब लाग्ने शब्द हो त्यो। नेपाल चाहिँ अहिले त्यही स्थितिमा छ हेर्नुहोस्, कुरो त्यति हो।
जे भए पनि कसैले कसैले विरोध नगर्यो भने त परिवर्तन सर आफै पनि बहकिनु हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्यो है।
अब यो कुरो चाहिँ यस्तो हो कि भएको कुरोलाई चाहिँ लुकाएर गर्न सकिँदैन। हेर्नुहोस्, भएको कुरो त्यो हो। उग्रताले क्षति पुर्याउँछ भन्ने कुराको यो उदाहरण हो। कुरो त्यति हो। होइन, हाम्रो अन्डर बड्डाले के फोटो हालेको, के कसो आफ्नै फोटो र होइन यहाँ।
अहिले एउटाले फेरि उही बच्चाले सुसु गरे फोटो हालेर लिएर आउँछ, अनि थाहा पाउँछन् अन्डरजीले।
ल तपाईँहरू बोल्नुहोस्, गफ गर्नुहोस्। I am good night, म सुतेँ।
दाजु अनि आज त गुड फ्राइडे, एउटा गीत नगाई सुत्न आँट्नु भएको र अस्ति कति रमाइलो गर्नुभएको थियो नि
मिलेन लेभल तेरो बाउ बोला ए, तेरो गाउँ बोला, तेरो ठाउँ बोला ए, सिक्न आइज तेरो बाउकोमा ए।
भोलि।
अब म सुत्छु, तँ गफ गरेर बस।
कडा थियो यार गीत त एक्कासी।
लास्टै कडा आयो यार।
तेरिके।
सिक्न आउँछ एकचोटि फेरि भन्नु त पर्यो त के अरे लक्ष्मी दाई?
मैले नि अर्कै सुनेको थिएँ यार सुन्न त।
अँ, मैले नि अर्कै सुने, के छिटो बोलेर हो कि?
ल हेर कति चाँडै चाहिँ दुई गिलास भ्याइसक्यो लक्ष्मी दाई भनेर आयो, हेर्नु त म्यासेज।
बुढाले सिक्न आउँछु भन्दाखेरि चिफ लाग्यो क्या।
होइन, आफ्नै तरिकाले बुझ्न पाइन्छ, केही फरक पर्दैन। होइन लक्ष्मीजी?
भाइसक्यो दाइ।
भाइ छ है।
होइन, स्ट्यान्डर्ड मान्छेको कति हो भन्ने कुरा यो बोलीमा थाहा हुन्छ नि सर।
ए भाइ छ।
स्ट्यान्डर्ड मान्छेको, परिवर्तन सरको स्ट्यान्डर्ड कति हो, लक्ष्मी सरको स्ट्यान्डर्ड कति हो, बोलीमा थाहा पाइन्छ। आरबी सरको सबैको स्ट्यान्डर्ड भनेको तपाईँहरूले बोलीमा थाहा पाउनुहुन्छ। त्यही भएर हामी त्यो बोलीलाई जज गरे पुग्छ।
हो दाइ हो, सय गुणा ठिक हजुरको कुरा।
तर दाइको चाहिँ मोबाइल चेन्ज गर्नुपर्ने बेला भएको रहेछ। जहिले बोल्यो कि कचरा कुचुरु कचरा कुचुरु आउँछ। के भएको?
माइक गएको छ, माइक दाइको फोन गर्दा पनि त्यस्तै आउँछ।
होइन, त्यो उसमा धुलो परेको पनि हुनसक्छ क्या, त्यो स्पिकरमा धुलो परेको पनि हुन्छ, त्यो धुलो टकटकै आउने हुन्छ कि।
होइन, ब्लुटुथबाट बोलेको भएर हो भाइ, म आज मोबाइल कहाँ छ, म कहाँ छु, त्यो भएर त्यो स्ट्यान्डर्ड भनेको मान्छेले बोलीले थाहा पाउँछ त, को मान्छेको स्ट्यान्डर्ड कति हो भन्ने कुरा बोलीले थाहा पाउँछ। त्यही भएर बोली
भनेको बुझेन दाइ, क्लियर क्लियर भनिदिनु न के भन्नु खोजेको।
मैले भनेको मान्छे कस्तो बोल्छ त्यो मान्छेको बोलीले थाहा हुन्छ त्यो स्ट्यान्डर्ड भनेको।
मेरो कस्तो स्ट्यान्डर्ड हो मलाई भनिदिनु न त ल।
होइन, त्यो मैले कसैको स्ट्यान्डर्ड कसैले चेक गर्दिनँ, आफूले चेक गर्ने हो। होइन, त्यो भनेको तपाईँहरूलाई थाहा छ नि त।
होइन, के फरक पर्दैन दाइ।
तपाईँले यत्रो क्लब हाउसमा बस्नुभयो, कति वर्ष बस्नु, म त 6 वर्ष भयो होइन। को मान्छे कस्तो भन्ने त मलाई त बोलीले थाहा हुन्छ।
थाहा छ दाइ, त्यही भएर हजुर अघि नआउँदै मैले भनेको थिएँ एलेक्स दाइ सुध्रिसके अरू बिग्रियो भनेर अघि नै भने मैले।
एलेक्सलाई पेल्दै हो तपाईँले, मान्छेहरूलाई पेलिदिनु तपाईँ। यी परिवर्तन दाजुले हो कि खतम पारेको मान्छेलाई। यहाँ आएर चाहिँ बेलुका 9 बजे आएर कोदोको फलान थोकको ढिस्कान थोकको भने सबै साथीहरूलाई दुई ट्याग थपिहाल्यो।
मैले गरेर खाना गएछन्।
के हो फेलिक्स दाइले त के हुन्छ भन् फटा भन्दै हुनुहुन्छ त के हो एलेक्स दाइ कुरो?
होइन, परिवर्तन सरलाई त अहिलेसम्म तपाईँहरूले त होइन, अब तपाईँहरूले त मोनिटर दिएर राखिराख्नु भएको छ परिवर्तन सरलाई होइन, मैले के पनि भन्दिनँ। अब मोनिटर दिएर भनेको एउटा ठुलो मान्छे बनाएर राख्नु भइरहेछ तपाईँहरूले होइन, मैले के भन्नु सर?
एलेक्स दाइ, तपाईँले त फटा भनेको चाहिँ कसलाई हो त भन्नुहोस् त? तपाईँको प्रोफाइलमै रहेछ फटा, क्लब हाउसका फटा भन्ने।
अनि दाजु के मसँग न्यु खोज्न आयो कि के गर्न आयो त एलेक्स दाजु?
तिमीसँग किन निकोज्ने हो? भाँडो भाँडोको मैलोको मान्छेलाई किन म निकोज्ने हो र? तिमीसँग म निकोज्नु के मलाई मतलबै छैन। तिमी को हो? मैले त चिन्दा पनि चिन्दिनँ।
न्यु खोज्दै मेरो नाम लिनुपर्ने कारण चाहिँ के थियो त?
परिवर्तन भनेको मैले आजकल त चिन्दा पनि चिन्दिनँ।
मेरो नाम लिनुपर्ने कारण किन थियो त? तपाईँसँग मेरो केही समस्या थियो र?
होइन, मैले चिन्नै नचिन्ने मान्छेसँग मैले होइन, चिन्नै नचिन्ने मान्छेसँग म आजकल डिस्कसै गर्दिनँ।
होइन, शुक्रबार भएर न्यु खोज्न आयो हो कि?
ल ल ल, दिनुहोस् दिनुहोस् एलेक्स दाइ दिनुहोस्।
तपाईँ न्यु खोज्न आयो हो?
जिरो सुत्नु पर्यो हो तपाईँको।
तपाईँ न्यु खोज्न आयो कि जस्तो लाग्यो। म तपाईँसँग आजसम्म मुख नबोलौँ भने के हो तपाईँको? तपाईँ हैसियतमा पनि ब्यारोमिटर बोकेर आउनु भएको छ त।
ल ल एलेक्स दाइ, दियो दियो दियो, ल ल, केही न केही त दियो ल।
म केही पनि दिन्न होइन, एकदम उहाँहरू भनेको
अहिले बिचमा अरू नभिडाउनु त दुईजनाले कुरा गरिदिनु।
तपाईँ मसँग मेरो बारे ए सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
उहाँहरू भनेको 24 घन्टा क्लब हाउसमा बोल्ने मान्छे होइन। म उहाँहरूसँग
तपाईँ मेरो चाहिँ ऊ नाप्न आउनु के मिटर बोकेर आउनु, थर्मोमिटर बोकेर आउनुभयो कि ब्यारोमिटर बोकेर आउनुभयो? तपाईँ किन
तपाईँको त सबै मसँग मिटर होइन, तपाईँको सबै मसँग छ। तपाईँको थर्मोमिटर पनि छ, म तपाईँसँग डिस्कस गर्न आएको होइन।
भएर के नाप्छौ त तिमीले? तपाईँ किन मसँग चाहिँ पर्सनल्ली चाहिँ तपाईँसँग मेरो कुनै कुरो नि भएको छैन, केही पनि भएको छैन।
म पर्सनली तपाईँसँग बोल्न पनि चाहेको छैन, तपाईँसँग म पर्सनल्ली बोल्न पनि चाहेको छैन।
नबोल्नुहोस्, तपाईँ जतिको मान्छेसँग मलाई बोल्नु नि छैन।
पर्सनली चाहेको भए होइन, पर्सनल्ली चाहेको भए मैले के के गरिदिन्छु तपाईँको भन्ने मलाई थाहा छैन।
के नापे नापे मलाई ल मेरो
ए के नाप्ने त जस्तो कुत्ता।
हावा चाहिँ ख्यास ख्यास गरिरहेको छ, क्यार क्यार पर्सनल किन चाहिँ जानुहुन्छ? हँ, जब चाहिँ कुनै मान्छे तपाईँसँग दोहोरोवाद गरिरहेको छैन भने त्यो व्यक्तिको तपाईँसँग किन चाहिँ यहाँ आएर चाहिँ न्यु खोज्ने कुरा गर्नुहुन्छ? तपाईँ आफ्नो कुरो राखेर गर्नु, मैले कहिले अब्जेक्सन गरेको छु? धम्क्याउनु खोज्ने, तपाईँले मलाई धम्क्याउनु त उही अब सिमसिमे राजा पाला।
तपाईँलाई मैले धम्काउन खोजेको छु परिवर्तन सर, के सोचेको तपाईँ त म बोल्ने बित्तिकै तपाईँ आफै, अब म बोल्ने बित्तिकै तपाईँ धम्काउनु खोजेको सोच्नुहुन्छ यहाँ।
अनि यहाँ आएर चाहिँ मसँग खाडो, अब यहाँ एउटा कुरो भइरहेको छ,
म तपाईँलाई न धम्काउनु खोजेको छु,
तपाईँले मलाई मेरो नाम लिएर के भन्नुभयो? मेरो नाम लिएर के भन्नुभयो?
मैले तपाईँलाई के भने ल भन्नु।
मान्छे यहाँ बोलिरहेको छ, तपाईँ डाइरेक्ट माथि आएर चाहिँ फलानु यस्तो ढिस्कानु यस्तो भनेर चाहिँ तपाईँले चाहिँ किन अब्जेक्सन गर्नु पर्यो?
तपाईँहरूले जुन मान्छेलाई यत्रो महिना म तल बसेर सुन्छु नि, त्यस्तो कुरा जब
त्यो तपाईँले जज गर्ने होइन क्या, त्यो सम्बन्धित मान्छेले भन्ने कुरो हो। यहाँ बसेर बोल्दाखेरि तपाईँको र मेरो बिचको कुरो मैले र तपाईँले भन्ने हो क्या।
त्यो मलाई जज भएर मैले एलेक्स दाई बोलिदिनु भनेर म बोलिदिएको मात्रै।
अहिले कसैले भनेको थियो तपाईँ यहाँ बोलिरहेको थियौँ हामी, अन्त तपाईँ आएर चाहिँ पर्सनल्ली मेरो नाम लिएर किन गर्नुभयो?
ए तेरिका, अब हजुरै अनुमान, हजुरको पुच्छरै लामो छ। I'm sorry, I'm sorry भयो।
तपाईँ किन चाहिँ यसरी कहिले पनि नगर्नु कि, तपाईँ आफू ठुलो त्यो महानता देखाउने कोसिस नगर्नुहोस् कि, होटीट्याउले सहर थामे जस्तो व्यवहार नदेखाउनुहोस् ल,
त्यो त
सर, के
यस्तो चाहिँ चित्त बुझ्दैन।
तपाईँहरूले ठ्याक्क तपाईँ हो होटिट्याउ भनेको तपाईँ हो, तपाईँले होटिट्याउ व्यवहार नगर्नु भनेको त्यही भनेको तपाईँलाई खास ठ्याक्क तपाईँले भन्नुभयो, तपाईँ
भयो के भयो? ल।
अनि तपाईँ मसँग अनि अहिले भर्खर भनिदिनुहोस्,
होटिट्याउ नबन्नु, तपाईँ होटिट्याउ बनेर न तपाईँले बजार थाम्न सक्नुहुन्छ न केही गर्नु सक्नुहुन्छ।
मैले त
मान्छेले तपाईँले मान्छेलाई एउटा यस्तो नेगेटिभ मात्रै गर्न सक्नुहुन्छ, अरू केही पनि गर्न सक्नुहुन्छ।
बोलिरहेको ठाउँमा आएछ, आएर चाहिँ पर्सनल्ली एट्याक गरिरहेछ, त्यो चाहिँ उसको संस्कार त्यस्तो नि हो। नबोल्यो भने उ गर्ने। तपाईँ यसरी चाहिँ अब सहनेको नि एउटा सीमा हुन्छ, बुझ्नुभयो नि। तपाईँ 6 वर्ष 7 वर्ष क्लब हाउस कसले 5 वर्ष भयो नेपालमा हल्ला हल्ला हुन थालेको, तपाईँ 6 वर्ष पहिलादेखि आउनुभयो भए म चिन्दिनँ, 5 वर्ष त अब मेरो पनि हुन लाग्यो। तपाईँलाई मैले धेरैपल्ट पनि सुनेको छु, मान्छेले धेरैपल्ट धेरै कुरा नि गर्छन्, के गर्छन् कसो गर्छन्, तपाईँ बिचमा हराउनु भयो। तपाईँलाई सँग म मेरो बोली नमिसेको त कति भयो कति भयो, जुगौँ भइसक्यो, एउटा लेभलसम्मको चाहिँ उ गर्ने हो। अब म तपाईँसँग कहिल्यै बोले पनि छैन पछिल्लो समय कति वर्षदेखि, 2 वर्षदेखि विगतको। अनि फेरि तपाईँ मेरै नाम लिनुपर्ने कारण चाहिँ के आयो त, ल भन्नुहोस् त, कोट्याइरहने किन?
मैले तपाईँको नाम लिएको होइन सर, तपाईँ एउटा मोडिरेटरमा बसिसकेपछि कि मोडिरेटरमा नबस्नु।
अनि यो र त्यो, अनि त अनि म यहाँ बसेँ त तपाईँलाई किन टाउको दुख्नु पर्ने? म भाठा किन आएँ त? मन पर्दैन भनेपछि किन चाहिँ झुट्टी झुट्टी आउनुहुन्छ? मन नभए आउनुहोस्
ए सर, यो रुम भनेको तपाईँको मात्र रुम हो।
हो तपाईँको त्यही भएर चाहिँ। अनि त्यहाँ यहाँ बसेपछि अनि फेरि किन चाहिँ आरोप लगाउनु पर्यो?
अब तपाईँ मोडिरेटर बसेपछि राम्रो कुरा गर्नु न त, मैले तपाईँलाई के भन्छु र?
तपाईँलाई मन नपरे नसुन्नु न, त्यो त तपाईँको राइट छँदैछ त। त्यसमा मैले के सुन्नै पर्छ भनेर घोक्राएर राखेँ मैले यहाँ तपाईँलाई?
के अनि तपाईँको मात्रै कुरा सुन्न आएको हो र हामी यहाँ तल?
अनि मैले के तपाईँलाई गाली गरेको थिएँ किन सुन्न आइस् भनेर? मैले किन सुनिस् भनेर?
तपाईँ अब नेपाली काङ्ग्रेसको कुनै पार्टीको मात्रै कुरा के त्यो कुरा नगर्नु तपाईँले।
किन नहुने त? तपाईँले धम्क्यायो, तपाईँले चाहिँ उ गर्यो भनेर मैले छोडिदिउँ?
यहाँ पार्टीको कुरा गर्ने रुम होइन यो पार्टीको कुरा गर्ने रुमै होइन।
अरूले गर्दाखेरि मैले गर्नु हुँदैन? किन गर्दिनँ? मेरो कुरो सुन्नु मन लागेन भने जानुहोस्। त मैले अरूको कुरो गरिदिनु पर्यो? तपाईँले धम्क्याएर मैले छोडिदिनु पर्यो? के हो त कुरो?
ए सर, तपाईँलाई मैले धम्काउनु छैन, तपाईँले भनेको यो मार्केटको हो, मार्केटको रुममा आफ्नो पार्टीको कुरा, आफ्नो व्यक्तिगत कुरा, त्यो जे पनि कुरा गर्ने भए प्राइभेट रुममा गर्नु न त।
यहाँ जे पनि कुरा हुन्छ, जे पनि कुरा हुन्छ यहाँ 24 घन्टामा मान्छेले। अनि तपाईँले आएर आएर गरेको कुरो चाहिँ के हो त? के कुरो हो त तपाईँले गरेको कुरो चाहिँ? जायज कुरो हो?
मैले के कुरा गरेको छु तपाईँसँग? मैले के कुरा गरेको छु? तपाईँ एउटा मार्केटमा आएपछि एउटा मान्छेहरूलाई सिम्पथी दिने कुरा गर्नु, उकास्ने कुरा गर्नु, निम्न वर्गहरूलाई।
यस्तो कुरो होइन एलेक्स दाजु, हेर्नुहोस् अब सबै कुरो चाहिँ एउटा लेभलसम्मको सहने हो।
ए तपाईँ, ए मलाई दाजु पनि भन्नु पर्दैन भाइ तिमीले, ए मलाई दाजु पनि भन्नु पर्दैन भाइ, होइन? त्यो मैले
ल नभए तपाईँले भाइ भन्नुभयो ठिक छ, त्यसमा मेरो आपत्ति छैन, म भन्दिनँ। एलेक्सजी तपाईँको चाहिँ अलिकति तमिजलाई सुधार्नुहोस्। यसरी चाहिँ आएर आरोप लगाउने मान्छेलाई चाहिँ नगर्नुहोस्।
ए भाइ आरो होइन, त्यो धेरै धेरै कुरा छ, यो त म प्रश्नसँग राखिदिन्छु, भिडियो रेकर्ड छ, म बजाइदिन्छु।
ए लिएर के चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त्यो गर्ने गर्नु।
विवेक भाइले जसरी म बजाइदिन्छु अर्को रुममा ल हेर।
त्यो तपाईँसँग के छ लगेर लिएर आउने, अनि कहाँ कहाँ जाने हो, कुन निकायमा जाने हो, जाने यहाँ आएर क्याच क्याच गर्ने होइन, कुन निकायमा जाने हो, फुर्ती लाउने होइन यहाँ आएर।
मैले फुर्ती कहिले पनि लाउनु भाइ, अहिलेसम्म जिन्दगीमा फुर्ती पनि लगाएको छैन।
यो सर कसलाई धम्क्या त, कसलाई धम्क्या त यो रेकर्ड सर कुनै व्यक्तिको चाहिँ व्यक्तिगत रेकर्ड तपाईँ को हो त्यो रेकर्ड गरेर बस्ने?
ए
तपाईँलाई राइट्स छ? तपाईँलाई लगेर चाहिँ जाक्ने हो क्या फेरि? तपाईँलाई राइट्स छ मेरो व्यक्तिगत कुरोहरू?
त्यही क्लब हाउसमा बोलेको कुरा भनेको, क्लब हाउसमा बोलेको कुरा रेकर्ड छ भनेको बुझ्नुभयो।
कसलाई धम्क्या तपाईँले चाहिँ यो रेकर्ड भनेर? अनि त्यो रेकर्ड गर्ने तपाईँलाई राइट्स छ? तपाईँलाई कानुनले अधिकार दिएको छ? मेरो व्यक्तिगत स्वतन्त्रतामाथि चाहिँ तपाईँले जासुसी गर्ने कसले राइट्स दियो तपाईँलाई? तपाईँ कुन निकायको मान्छे हो?
यो क्लब हाउस भनेको हाम्रो राष्ट्रियता होइन भाइ, यो भनेको क्लब हाउस भनेकोमा जे पनि हो, यो न नेपालको आइडीले खोल्छ, यो विदेशी फोन नम्बरले खोल्ने आइडी हो यो भाइ, होइन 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 होइन, यो सबै हाम्रो नेपालीले खोल्दै खोल्दैन त्यो।
यो तपाईँलाई कुन चाहिँ निकायले चाहिँ तपाईँ कुन चाहिँ तपाईँलाई राइट्स कसले दियो? यो मेरो नेपाली आइडीले खुलेको हो। त्यो तपाईँलाई भ्रम छ होला, तपाईँलाई भ्रम छ।
त्यही भएर म परिवर्तन भाइ मान्छेलाई होइन, एउटा पार्टीमा लाग्छ, एउटा कुरा गरेछ, एउटा कुरा गरेछ, एउटा त्यस्तै
यो तपाईँको कुरो हो क्या दाजु, म कुनमा लाग्छु, तपाईँ कुनमा लाग्नुहुन्छ, अर्को कुनमा लाग्छ, त्यो व्यक्तिको स्वतन्त्रताको कुरो।
तिमी यार त्यो बोल्ने होइन नि त यार, तिमी बोल्ने भनेको त एउटा मान्छेलाई सकारात्मक सोच दिनको लागि बोल्ने हो नि त।
ए अरूको कुरो चाहिँ सुनेर बस्ने हो मैले?
तिमी यो रुममा आउनेको कारण नेगेटिभ बोल्न आउने होइन, यो रुममा जो मान्छे नेगेटिभ बोल्न आउँछ त्यो मान्छेलाई not way हो त भाइ।
ए तपाईँसँग चाहिँ राजनीतिक कुरोले चाहिँ चित्त बुझेन भनेर मैले बोलेको कुराहरू चाहिँ सबै नेगेटिभ हुन्छ। आजसम्म नेगेटिभ कुरो नगर्ने चाहिँ म हो। कुरा गर्नुहुन्छ। अझ यो रेकर्ड राखेको छु रे, त्यो रेकर्ड राखेको छु रे, त्यसरी व्यक्तिको चाहिँ स्वतन्त्रताको कुरोमा चाहिँ रेकर्ड राख्दै हिँड्ने, चियाउँदै हिँड्ने तपाईँ को हो लो भन्नुहोस् तपाईँ।
म कोही पनि होइन, तपाईँहरू यो क्लब हाउसमा आउने मान्छेले चाहिँ नेगेटिभ बोल्नुहुन्न रहेछ।
अनि
यहाँ आउने भनेको मान्छेलाई ए म रेकर्डै छ तपाईँलाई कतिवटा, मैले 17वटा रेकर्ड छ तपाईँको मसँग।
के कुरा चाहिँ नेगेटिभ बोलेको छ? के चाहिँ कुरो नेगेटिभ बोल्यो? त्यो के चाहिँ नेगेटिभ बोल्यो ल भन्नुहोस्, ल देखाउनुहोस्, एउटा भन्नुहोस्, ल एउटा कुरा भन्नुहोस्, मैले त्यसको उत्तर दिइहाल्छु, ल भन्नुहोस्।
अहिले त होइन बर्मन सर, अहिले राति धेरै बजिसक्यो होइन, म तपाईँसँग कसम म तपाईँलाई म्यासेजै पठाइदिन्छु, तपाईँसँग मेरो फेसबुक पनि छ, सबै छ, म मेसेज पठाइदिन्छु।
ओइ मुजीहरू।
होइन कि एउटा बोलिरहेको हुन्छ, एउटा मान्छे मुढा बसिरहेको हुन्छ, प्याज आयो अनि फलाना यस्तो रे ढिस्कानो यस्तो रे।
अनि मैले यति यति बोल्दा रिस उठ्यो है, रिस उठ्यो, कति रिस उठ्यो परिवर्तन सर, हजुरलाई कति धेरै रिस उठ्यो है।
अनि मैले त तपाईँसँग त अहिलेसम्म केही कुरो गरेको छैन नि त।
म त भर्खरै आएँ।
ल भयो,
नमस्ते नमस्ते सबैलाई नमस्ते। भर्खर आएँ, के को झगडा हो हाम्रो क्लब हाउसमा? एलेक्स दाइ आएको।
कति रिस उठ्यो परिवर्तन सर? त्यस्तै होइन परिवर्तन सर, तपाईँलाई मैले ऊ मात्र गरेको होइन, फ्रेङ्क गरेको। कति रिस उठ्यो भन्नु, कति रिस उठ्यो ल भन्नु।
दाइ के छ खबर? नमस्ते, तपाईँको खबर के छ? धेरै पछि आउनुभयो तपाईँ यार।
होइन होइन, परिवर्तन सरलाई मैले आज प्रेङ्क गरेको है, कति रिस उठ्यो भन्नु त, प्रेङ्क गर्दा कति रिस उठ्यो?
कडा है, अहिले चाहिँ कडा भयो है। ल यो चाहिँ कडा भयो है फेरि।
यो त लास्टै भयो साँच्चीकै,
ए अब चाहिँ कडा कडा एलेक्स दाजु साह्रै कडा।
यो त लास्टै लास्टै भयो, लास्टै भयो।
यो त लास्टै भयो यार, साँच्चीकै प्र्याङ्क गरे जस्तै गर्ने यार त यार।
रक्स एलेक्स दाइ रक्स।
यस्तो पनि हुन्छ, सबलाई उल्लु बनाइदियो।
मजै यत्रो बेर सुनेको मजै आएन नि यार, टेस्टै आएन यार।
I love you
त्यही त
ठोक्कै
ए परिवर्तन sir,
कोलम्बिरको दाइ,
लाग्छ जस्तो भयो त।
I love you, I love you मेरो भाइ यार, परिवर्तन सर I love you है।
कोलम्बिरको।
तर त्यो केही पनि होइन, लास्टमा डराउनु
ल अब फिल्म बनाऊँ एउटा चाहिँ के अरे।
होइन होइन विद्या कसम होइन होइन, प्रेम गरेको है
भएको एलेक्स दाइ, कुरो बुझिसक्यो यहाँ डराउनु भएको
मुख छाडेर जे जे भने नि
कसम यार,
तर एलेक्स दाइ डराए जस्तो लाग्यो मलाई लास्टमा आएर।
होइन होइन, जे जे भने नि मुख छाडेर प्र्याङ्क गरे भन्न चाहिँ पाइँदैन है।
हो हो,
होइन, यो भोलि
मुख छोड्ने छैन यार, होइन
मान्छेले अहिले प्र्याङ्क गरेको भन्न पाइँदैन।
बिहान
अलिकति यार आफ्नो मन जितेर गरेको त त्यो मन जित्छ नि परिवर्तन
एलेक्स दाइ
एलेक्स दाइ
मन जित्यो भन्दा मुख छाड्न पाइन्छ, मन जित्यो भन्दा मुख छाड्न पाइन्छ।
सरलाई त मैले मन दिएँ
तपाईँ त यार
कहाँ के फेरि अर्को आयो, फेरि यो हलुवामा
सुरुमा ततर मोमो गरेर मुख छाड्यो किन?
लेजेन्ड हो यार।
बालुवा गर्ने मान्छे एउटा आयो फेरि यार।
एलेक्स दाइले मुख छाडेर प्र्याङ्क गरेको भने यार अहिले हारेर यार, लास्टमा डराएर होइन।
तपाईँ लेजेन्ड हो एलेक्स दाइ, तपाईँ लेजेन्ड हो।
होइन होइन यार, I'm sorry, केही गल्ती बोल्यो भने I'm sorry, सबै क्लब हाउसमा I'm sorry है।
अनि सिमेन्टीको कुरा के भयो?
परिवर्तन सर कति रिस उठ्यो, कति रिस उठ्यो, कति कति ए फेरि सिमेन्टको कुरा
तपाईँले पिछा फेर्नु भएको थियो सिमेन्टीमा?
मुद्दिनु भयो, मुद्दिनु भयो, एलेक्स सरले मुद्दिनु भयो।
होइन होइन यार, त्यो होइन, केही मुद्दै छैन यार। परिवर्तन सर एकदमै सरी है, I'm very very sorry, कति रिस उठ्यो है तपाईँलाई।
बुढाले भोलि बिहान फर्गेट यस्टरडे भन्लान् भने त अहिले फर्गेट भन्ने।
एलेक्स दाइ डराएकै हो है, हामीले त्यही बुझ्यौँ यहाँ। एलेक्स दाइ डराएको।
भोलि जिब्रो थुतिदिन्छन् परिवर्तन दाइले, अनि त्यही भएर अझै डरायो बुढा।
को होइन, त्यस्तो कैलाशपति फेरि बोलेको मेरो जिब्रो चुत्न मैले चाहे त तिमीलाई थाहा छ नि त, म केही पनि बोल्दिनँ। मैले भनेको तिमीहरू सबै बोल्नेहरूको माथिकोलाई अब भोलि आज परिवर्तन सरलाई गरेँ होइन, म एक महिनापछि अर्कोलाई गरिदिनु नि सक्छु त्यो कुरा।
सरले बोले भने म बोले भने फेरि कहाँ मलाई भनेर। तर एलेक्स दाइ डराए जस्तो लाग्यो मलाई नि हेत्तेरिका।
अब होइन, म डराएको भाइ, म डराएको भाइ, म एकदम एकदम कातर छु होइन कैलाश, म एकदमै
तपाईँ लेजेन्ड हो, तपाईँ लेजेन्ड हो, लेजेन्ड।
तपाईँले यार बुढा नबोल्नु बोलाउनु।
म यहाँ कसैको फ्यान हो भने म चाहिँ एलेक्स दाईको फ्यान हो है।
नाटक चाहिँ कडै गरे है बुढाले, नाटक चाहिँ कडै गरे।
होइन, एउटाले बेसरी गाला, एउटाले बेसरी गालामा थप्पड हानेछ अनि साँच्चै पिटेको कि जिस्काएर भनेको साँच्चै हो भने मलाई जिस्काएको मन पर्दैन भने त त्यस्तै भयो त।
लास्ट टाइम हो के हुन नि।
हामी यत्रो सुनि 15-20 मिनट सुनि यार, त्यो सुनेको नि मजा आएन यार।
ए नलेजजी, तपाईँहरूले त सुन्नुभयो, मेरो यहाँ ड्युटी कम कडा थियो मेरो ड्युटी।
परिवर्तन सर थला परेर
म यति खटेको थिएँ, तलमाथि कोही बोल्लान् भनेर सबैको डिपी हेरेको छु, कोही के गर्लान् भनेर। अनि कता एकचोटि बिचमा आएर नरेन कि केजी आउनुभयो, आउने बित्तिकै सरहरू नमस्कार भन्न थाल्नुभयो, उहाँलाई म्युट गर्नुको चटारो अर्को म कम खटेको थिएँ,
होइन न परिवर्तन सर अपरेटर हो न होइन ठुलो ट्रेडर
मलाई कम तनाव थियो।
रेफ्री गर्नलाई धेरै गाह्रो भएको थियो।
हो होइन। यहाँ सुन्नु न, यहाँ सुन्नु न, न ठुलो ट्रेडर हो न ठुलो अपरेटर हो होइन। परिवर्तन सरलाई त झस्काइदिउँ न एकचोटि, खालि नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेस होइन भनेर।
होइन, यस्तो हो, बोल्दा बोल्दै तपाईँलाई रियलाइज भएको हो, अब यस्तो गर्नु हुँदैन भनेर सुरुमा चाहिँ तपाईँ
होइन होइन होइन, बोल्दा
होइन हो,
साँच्चीकै नै अलिकति
बोल्दा होइन, नेपाली काङ्ग्रेस भनेर हो त मलाई खाली नेपाली काङ्ग्रेसको मात्रै
तर एलेक्स दाइ डराएकै हो, एलेक्स
हो, पछि
नेपाली काङ्ग्रेसको मात्रै
दाइ डराएकै हो,
रियलाइज भयो कि होइन परिवर्तन सरसँग यसरी गर्नु
भनेर हो खास।
एलेक्स दाइ
पहिले होइन,
हुँदैन भनेर
डराएकै हो।
पहिले म नेपाली काङ्ग्रेसको भूत निकालिदिन्छु भनेर भएको खास।
रियलाइज भएको तपाईँ सिरियसली नै
नेपाली काङ्ग्रेस
प्र्याङ्क चाहिँ थिएन।
आउनुभएको थियो सुरुमा, तर पछि अलिकति हुँदैन सरहरूसँग
भनेर होइन, मलाई
एलेक्स दाइले
त्यस्तो गर्नु।
आज परिवर्तन दाइ चोखै सोध्न खोजेको थिएँ, आज बुढालाई सोध्न दिएनन् है।
खास नेपाली काङ्ग्रेसको भूत परिवर्तन सरसँग छ भनेर होइन, परिवर्तन सरसँग नेपाली काङ्ग्रेसको भूत छ, त्यो भूत निकालिदिउँ भनेर मैले खास अर्कै टपिकमा गएको खास होइन।
अँ?
परिवर्तन सर भनेको खाली नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेस एउटा पार्टीमा त चेन्ज हुनै नसकेको छ।
हो एलेक्स सर, तपाईँले ठ्याक्कै माकुनेको रोल गर्नुभयो आज, ठ्याक्कै माकुनेको चाहिँ स्टाइल भयो ठ्याक्कै।
बुढा भयो तर रियल रियल
परिवर्तन दाजु आज चोखै सोध्न खोजेको थिएँ, बुढाले चोखै सोध्न दिएनन्, बुढा गइसक्यो बियर हान्नु।
होइन होइन, रियलै रियलै थियो तर लास्टमा प्र्याङ्क।
होइन होइन, परिवर्तन सरले न एउटा कुनै स्टक उचाल्न सक्छ यार भाइ यार। परिवर्तन सर भनेको क्लब हाउसमा आएर मात्रै बोल्ने हो त होइन।
तर एलेक्स दाइले जति कुरा घुमाए पनि एलेक्स दाइ डराएकै हो, एलेक्स दाइ डराएकै हो।
मैले होइन, हामी बरु होइन, हामी बोल्यो भने मार्केटमा धेरै परिवर्तन हुनसक्छ, त्यो थाहा छ कैलाशपतिलाई पनि थाहा छ। हामी बोल्यो भने स्टकै भनिदिन्छु भन्यो भने भोलि त्यो स्टक ल कसम सर्किट लाग्छ ल, मैले आज भनेको
ल ठोकिहाल्नुहोस् ठोकिहाल्नुहोस्, स्टार ठोक्नुहोस् ल, के रहेछ?
होइन, म भन्दै भन्दिनँ होइन। अनि किनकि
होइन, पहिला जस्तो एलेक्स दाईको पनि अहिले मार्केटमा दम छैन। पहिला चाहिँ साँच्चीकै भनेको फ्याट फ्याट लाग्थ्यो भोलिपल्ट, आजकल छैन।
खुट्टा कमाए बुढोले, खुट्टा कमाए लास्टमा प्र्याङ्क भनेर खुट्टा कमाए।
आजकल खोइ भन्नु पनि हुन्न अनि भनेको पनि मिल्दैन खासै आजकल चाहिँ। पहिला पहिला चाहिँ साँच्चीकै मिल्थ्यो है तर।
अब तपाईँहरू सबै बेङ्गै बेङ भन्नुहुन्छ, खालि क्लब हाउस म तल आएर सुन्छु बेङ बेङ किन्नु भन्नुहुन्छ। कति कमाएर दिनुभयो तपाईँले बेङ किन्नु भयो र यो मार्केटमा आएर यत्रो मान्छेहरूले त खालि एक महिना अगाडिसम्म बेङ्गै किन्नु भन्नुभयो त तपाईँहरूले। त्यो मान्छेले कति कमायो त मलाई थाहा छैन। तर मैले भनेको स्टकहरूले होइन, मैले भनेको स्टकले घर बनायो मान्छेले गाडी किन्यो, त्यो चाहिँ मलाई थाहा छैन।
के किन्ने हो त, के किन्ने? सिमेन्ट?
कुन निफ्रा हो? निफ्रा
मैले भनेको स्टक निफ्रा हुन्छ भाइ होइन, किन्यो घर किन्यो होइन, एनआरएन सिएसडिसी होइन, हामीले चाँडो बेचियो बरु होइन, हामीले कम
एनआरएन
बढेका अहिले बढेका स्टक चाहिँ सबै एलेक्स दाइले भनेका स्टक
कमाइयो होइन।
एनएफएस पनि
होइन
हुन्, घटेका
भनेको हुन्थ्यो एलेक्स दाइ।
होइन, चन्द्रगिरी हिल्स पनि हो भाइ, चन्द्रगिरी हिल्सबाट पनि यस्तो राम्रो कमायो होइन।
चाहिँ होइन। बढेका स्टक चाहिँ सबै एलेक्स दाइले भनेका, घटेका स्टक परिवर्तन दाइले भनेका।
चन्द्रगिरी हे तेरिका चन्द्रगिरी हिल्सबाट पनि होइन 862मा किन भनेको मैले होइन।
चन्द्रगिरी चन्द्रगिरी हिल्स 500मा आउँछ है।
तपाईँको यो रुममा त म भनिनँ होइन, तर अर्को रुममा चाहिँ भने।
चन्द्रगिरी हिल्स 500मा आउँछ एलेक्स दाइ, चन्द्रगिरी हिल्स।